ल आज चाहिँ हामी यो नेपालको सबैभन्दा होचो भाग झापाको कचनकवल हिँड्नु आँटेको, हिँड्नुलाई एकदम रेडी भएको है साथीहरू। एकदम हामी चाहिँ बुढाबुढी, आज बुढाबुढी नै हामी हिँड्नु तयारी भएको। अब बाटोमा चाहिँ अब यो होइन, यो बाटोमा चाहिँ होइन गाडीमा चढेर जानुपर्ने। अब बाटोमा चाहिँ अब बाटो बाटो देखाउनु पाइयो भने देखाउँला, न त कचनकवल आज पुगेर होइन, कचनकवल अब पहिलाको नाम चाहिँ केचना हो होइन, केचना भन्छ। अब अहिले चाहिँ कचनकवल यो के अरे नेपालकै होचो भागमा हिँड्नु आँटेको। अब त्यहाँ पुगेर चाहिँ त्यहाँ चाहिँ के के पाइँदो रहेछ उतै पुगेर भेटौँ है। ल साथी बाई बाई। यसो बाटोमा हिँड्दा हिँड्दै बाटोमा कतै केही छ भने चाहिँ यसैमा जोडिएर जानेछौँ हामी बुढाबुढी नै, नत्र भने कचनकवलमै भेटौँ है। ल साथीहरू बाई बाई। क्लिक पनि पो हुँदैन। ल साथीहरू अब गाडी पर्खिँदा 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 गाडी आइपुग्यो कि अब चाहिँ लागेको है कचनकवल। लु साँच्चै अब चाहिँ फाइनली लागेको। ल बाई बाई बाई, अब कचनकवलमा भेटौँला है। ल हो ल साथीहरू, ल गाइजहरू, ल कचनकवलको लागि यात्रामा जाडो जाडो छ, त्यही कारणले गर्दा सिटहरू पनि खाली छ कि। अब अहिले चाहिँ ठ्याक्कै बिर्तामोडदेखि तल लाग्यो। अब बाटोघाटो यस्तै छ होइन, अब बसभित्र छौँ। अब कचनकवल पुगेर अब बाँकी चाहिँ के के रहेछ त्यहाँ भनेर अघि पनि भनिसकेको छु। अब यसरी नै जाँदैछु है म। अब अहिले चाहिँ यसरी जाँदैछु। यताबाट आदरणीय दाईहरू बस्नुभएछ है साथीहरू। अब यसरी नै जाँदैछौँ हामी। ल है हामी चाहिँ एकदम कचनकवल चाहिँ आधिकारिक रूपमा आइपुग्यौँ साथीहरू। बाटोमा चाहिँ अब अलिकति अब राम्रै रमणीय ठाउँहरू नै थियो होइन, रमाइलो ठाउँ थियो, तर पनि अब गाडी होइन, अब साझे गाडीमा आएको घट्याङ र गुटुङ भएर चाहिँ अब क्यामेरा चाहिँ अब यो चाहिँ है देखाउन सकिएन। अब यो कचनकवल हामी ठ्याक्कै आइपुग्यौँ। अब यहाँ आज चाहिँ एकदम चिसो चिसो मौसम छ एकदम होइन, नागी क्या एकदम मधेसको चाहिँ नागी, एकदम खुल्ला खुल्ला घरहरू नभएको अवस्था छ यहाँ चाहिँ एकदम होइन। अब पश्चिमको चाहिँ महाकालीको चाँदनी दोधारे पुगेको, तर म झापामा रहेर पनि यहाँ होचो होइन, नेपालको होचो भागमा चाहिँ आइपुगेको थिइनँ। आज चाहिँ एकदम फाइनली आइपुग्यो। अब यहाँनिर भित्र चाहिँ अब प्रवेश गरेपछि के के पाइँदो रहेछ अब त्यतै भेटौँ है। ल साथीहरू बाई बाई। ल हेर्नुहोस् है साथीहरू, कचनकवलमा चाहिँ ठ्याक्कै यस्तो एकदम राम्रो पोखरी। अब यो पोखरी हो के हो, यो तलाउ जस्तो तल तलसम्म घुम्ने ठाउँ। र अनि अब यहाँ कमलको फुल चाहिँ अत्यन्तै राम्रो फुलेको हेर्नुहोस् त, एकदम मिठो एकदम राम्रो कमलको फुल फुलेको यो कचनकवल होइन, यो केचना पनि भन्छ होइन यसले। कचनकवलमा चाहिँ आज ठ्याक्कै आइपुगेर चाहिँ नि यस्तो मिठो है, यस्तो मिठो राम्रो हेर्नुहोस् त, कति राम्रो कमलको फुल। अहिले चाहिँ एकदम आज चाहिँ एकदम धेरै जाडो पनि है यो कचनकवल केचना एकदम अवधि एकदम यो के अरे घरहरू छैन, एकदम खेतै खेत मात्रै छ साथीहरू। अब यस्तो छ है, हेर्नुहोस् है यो यस्तो छ। कचनकवल एकदम के अरे नेपालको होचो भागमा चाहिँ गिलास पनि होइन यस्तो चिया पाइन्छ, चिटिक्कै खाने। अब धेरै चिया खानेको चाहिँ घाँटी पनि भिजेन कि क्या हो, घाँटी भिजेन कि क्या हो। यहाँ छ है सानो है चिया पनि एकदम सानो। लु खानु त कस्तो छ, मिठो छ? नमिठो नमिठो।